नमस्कार। पछिल्लो समय अमेरिकाको ग्रिन कार्ड प्रोसेस सम्बन्धी समाचार निकै नै चर्चाको विषय रह्यो। युएससिआइएसले मे 21 गते मेमो पोलिसी जारी गर्दै त्यो पोलिसी अनुसार इनसाइड युएसए र आउटसाइड युएसएबाट प्रोसेस गरिराख्नु भएको ग्रिन कार्डवालाहरूलाई के कस्तो असर गर्छ र अहिलेसम्ममा नेपालीहरू के कति यस्तो प्रोसेसबाट अमेरिकाभित्रबाट प्रोसेस गरेर ग्रिन कार्ड लिनुभएको छ र कति जति बाहिरबाट यसरी प्रोसेस गरेर ग्रिन कार्ड लिनुभएको छ। तपाईँहरू युएसएको ग्रिन कार्ड प्रोसेस गरिराख्नु भएको छ र तपाईँहरूको इन्टरभ्यू वा एप्रुभ हुँदैछ वा एप्रुभ इन्टरभ्यूको तयारीमा रहनुभएको छ भने यहाँहरूलाई के कस्तो असर गर्न सक्छ, यसको बारेमा हामी आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ। हो, पोलिसी मेमोबाट स्पष्ट भनिएको छ भने अमेरिकाभित्रबाट जुन ग्रिन कार्ड एडजस्टमेन्ट गरिन्छ त्यसको सट्टा विदेश स्थित अमेरिकी दूतावासबाट नै आफ्नो जुन इमिग्रेसन भिजा लिनलाई चाहिँ कन्सुलर प्रोसेसिङ गर्ने प्रक्रियालाई प्रायोरिटी दिएको नीति चाहिँ स्पष्ट झल्किन्छ। युएससिआइएसका अनुसार यो एडजस्टमेन्ट युएसएभित्र छिर्नुभएका जति पनि प्यारेन्ट्स हुनुहुन्छ वा स्वयं एप्लिकेन्ट हुनुहुन्छ वा उहाँहरूका स्पाउस चिल्ड्रेनहरू जो हुनुहुन्छ, उहाँहरू जुन I-485 apply गरेर त्यहाँ चाहिँ एडजस्टमेन्ट गर्नुहुन्छ विभिन्न नन इमिग्रेसन भिजा जस्तै भिजिट भिजा वा स्टुडेन्ट वा अन्य विभिन्न तरिकाले युएसए छिरिसकेका मान्छेहरूले चाहिँ पछि त्यहाँ ग्रिन कार्ड फाइलिङ प्रोसेसहरू गर्नुहुन्छ र त्यो ग्रिन कार्ड प्रोसेस इनसाइड युएसएभित्रै बसेर गर्ने जुन पोलिसी छ त्यसलाई अब जुन देशका नागरिक हुन् त्यहीँबाट अमेरिकन दूतावास मार्फतै त्यहाँबाट यसमा युएससिआइएसमा रहेर तपाईँले फ्यामिली पेटिसन गर्नुहुन्छ, I-130देखि लिएर तपाईँको नेसनल भिजा सेन्टर हुँदै तपाईँले आफ्नो इन्टरभ्यूको लोकेसन चाहिँ अब युएसएको एम्बेसी नै गर्नुपर्ने हुन्छ। र यता युएसएभित्र बसेकाहरूले चाहिँ कतिपय भिजामा चाहिँ इन्टरभ्यू नै दिन पर्दैन, उहाँहरूले I-485 apply गर्नुहुन्छ र विभिन्न प्रोसेसहरू उहाँहरूले पनि त्यहाँ पनि I-130 national visa सेन्टरको वेटिङ गर्नुहुन्छ र त्यसपछि एप्रुभल भएपछि अनि ग्रिन कार्ड डाइरेक्टली एडजस्टमेन्ट गर्नुहुन्थ्यो भने अब चाहिँ यो प्रक्रिया चाहिँ उहाँहरूले प्रायोरिटी बेसमा चाहिँ अब एकदम फोकस चाहिँ के गर्नुभएको छ भने उहाँहरूले अबको दिनमा चाहिँ सम्बन्धित देशकै दूतावास मार्फत मात्रै जुन ग्रिन कार्ड चाहिँ प्रोसेस होस् भन्ने राख्नुभएको छ। युएससिआइएसले के भन्छ त भने यो फरक भिजामा आउनुभएको मान्छे युएसए आएर ग्रिन कार्डमा जुन एप्लाई गर्न खोज्नुहुन्छ, त्यहाँ एडजस्ट गर्न खोज्नुहुन्छ, त्यसलाई चाहिँ एउटा विशेष रूपमा एउटा कठिन परिस्थितिमा दिएको एउटा विशेष राहत हो भनेर उहाँहरूले व्याख्या गर्नुभएको छ। र विभिन्न मुद्दाहरूलाई उद्धृत गर्दै जस्तै मानव अधिकारदेखि लिएर विभिन्न होइन त्यो अप्ठ्यारो परेको अवस्थाको लागि मात्रै वा विशेष परिस्थिति को अवस्थालाई मात्रै एडजस्टमेन्ट गर्ने हिसाबले भनेर विशेष सुविधा दिएको हो। चाहिँ अमेरिका इन्ट्री गरिसकेपछि जुन ग्रिन कार्डभित्रैबाट एप्लाई गर्ने है प्रोसेसलाई चाहिँ उहाँहरूले अहिले पछिल्लो समय चाहिँ अलिक कडी कडाउका साथ अगाडि बढाउने हेर्ने भनेर स्पष्ट भनिएको छ। र अब तत्काल एप्लाई गरिसकेको हकमा के हुन्छ त? जसको युएसए छिरिसक्नु भएको छ, युएसए नै हुनुहुन्छ, उहाँहरूको प्यारेन्ट्स वा जो मान्छे व्यक्तिहरू हुनुहुन्छ र आफ्नो आफू वा आफ्नो परिवारलाई जसले ग्रिन कार्ड फाइलिङ गरिराख्नु भएको छ उहाँहरूको केसमा के हुन्छ भन्दै गर्दाखेरि अब उहाँहरूले चाहिँ जुन वकिलबाट लगाउनु भएको छ केस त्यहाँलाई वकिललाई नै सम्पर्क गरेर आफ्नो केसको बारेमा बुझ्दाखेरि एकदमै राम्रो हुन्छ। किनभने सबै भिजा क्याटेगोरी एउटै खाले हुँदैनन्। जस्तै कसैको टिपिएस होला, कसैको एसआइएमएल होला, होइन कसैको एप्रुभ भइसकेको केस होला, विभिन्न स्टेपहरू हुन्छ र F1को इन्टेन्सन फरक हुन्छ, होइन विभिन्न भिजाको फरक हुन्छ। ओके, सबै भिजालाई एकै दृष्टिकोणले हेर्दैन, यहाँ विभिन्न राइट्सका कुराहरू पनि हुन्छ। सिआइएसले तपाईँको फाइलिङ गरिसकेको भए पनि अब चाहिँ त्यो कतिको मुनासिब छ, उहाँहरूले इनसाइड युएसएभित्रै ग्रिन कार्ड फाइलिङ गर्नुपर्ने कतिको आवश्यकता छ, कतिको मुनासिब छ, किन उहाँहरूले आफ्नो देशमा गर्नुभएको छैन भनेर चाहिँ फाइलिङहरू हेर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दाखेरि तपाईँलाई इनकेस युएसएबाट नभइकन तपाईँ आफ्नै देशमै गएर यो कार्ड प्रोसेसहरू गर्नुहोला भनेर त्यो भन्न सक्ने पनि अवस्था रहन सक्छ। नेपालीहरू यसरी पनि युएसए गएर पनि ग्रिन कार्ड एप्लाई गरिरहेका छन् भन्ने पनि लाग्न सक्छ। यता बसेकालाई भने उता बसेकालाई नेपालबाट पनि त्यस्तो धेरै मात्रामा एप्लाई गरिरहेछन् त ग्रिन कार्डकै प्रोसेस भन्ने पनि लाग्न सक्छ। यो भिजाको पछिल्लो आँकडा लगभग करिब करिब 38 वर्षको दौरानमा हेर्नुहुन्छ भने करिब 1,95,091 जना जति टोटल नेपालीहरू नेपालबाट र युएसएबाट चाहिँ ग्रिन कार्ड लिएका अवस्था देखिन्छ भने युएसएभित्रबाटै एप्लाई गर्ने चाहिँ 97,413 जना जति हुनुहुन्छ भने एम्बेसी जस्तै अमेरिकन दूतावास मार्फत एप्लाई गर्नुभएकोहरू 97,678 जना जति नेपालीहरू ग्रिन कार्ड चाहिँ लिनुभएको छ। यो 38 वर्षको दौरानमा हेर्दै गर्दाखेरि विगत 10 वर्षलाई हेर्ने हो भने 2014मा हेर्नुहुन्छ भने करिब 12,357 जति नेपालीहरूले ग्रिन कार्ड लिनुभएको थियो। त्यो मध्येमा युएसएभित्रबाट 7,337 जना लिनुभएको थियो भने 5,000 जति, 5,020 जति चाहिँ उहाँहरू एम्बेसी मार्फत लिनुभएको थियो भने 2015मा हेर्नुहुन्छ भने 12,926 जना जति टोटल हुनुहुन्थ्यो ग्रिन कार्ड लिने, 7,353 जति उहाँहरू युएसएमै एडजस्टमेन्ट हुनुहुन्थ्यो भने 5500 जति चाहिँ नेपालीहरू चाहिँ युएस एम्बेसीबाट उहाँहरूले ग्रिन कार्ड प्रोसेस एप्रुभल लिएर जानुभएको थियो। यो ट्रेन्ड हेर्दै जानुहुन्छ भने लगभग 2016मा 12,000 नेपालीहरू, 17मा हेर्नुहुन्छ भने 11,610, 18मा हेर्नुहुन्छ भने 11,953, 2019मा आउँदै गर्दाखेरि 10,210, 2020बाट ग्रिन कार्ड फाइलिङ गर्ने अलिकति घटेको छ 7,847। 2022, 23 र 24मा हेर्नुहुन्छ भने मोटामोटी 12,000को रेन्जमा नेपालीहरूले ग्रिन कार्ड एप्लाई कन्टिन्युज गरेका छन्। त्योभन्दा 2 वर्ष अगाडि हेर्नुहुन्छ भने 7,000को हाराहारीमा अगाडि गरिरहेका थिए। एभरेजमा हेर्ने भने लगभग नेपालीहरू 12,000 प्रत्येक वर्ष नेपालीहरू ग्रिन कार्ड चाहिँ लिनुहुन्छ। त्यो मध्येमा पछिल्लो समय हेर्नुहुन्छ भने 2022, 23 र 24मा लगभग 4500को हाराहारीमा अमेरिकाभित्रबाट एडजस्टमेन्ट गर्नुभएको छ। झन्डै 7500को हाराहारीमा चाहिँ युएस एम्बेसी काठमाडौँबाट चाहिँ उहाँहरूले ग्रिन कार्डको प्रोसेस गर्नुभएको छ। यो केसमा जस्तै कोही उहाँहरूको सिब्लिङ भिजा होलान्, कोही प्यारेन्ट्स बुवा आमाहरू हुनुहुन्छ, कहीँ उहाँहरूको स्पाउस चिल्ड्रेनहरू 21 वर्ष मुनिको वा माथिको विभिन्न केसहरू हुन्छन्। अब युएसएभित्र एडजस्टमेन्ट गर्ने स्टुडेन्ट भिजा, स्टुडेन्ट पढेर गर्नुभएकोहरूले आफूले विभिन्न H-1B हुँदै उहाँहरूले EB-3 हुँदै EB-2 गरेर विभिन्न प्रोसेस हुँदै उहाँहरूले पनि ग्रिन कार्ड प्रोसेस गर्नुभएको हुन्छ। पछिल्लो समय नेपालीहरू ग्रिन कार्ड एप्लाईको लागि धेरै निवेदन दिनुपर्ने कारणहरूमध्येमा आफ्नो मान्छे हुनुहुन्छ, छोराछोरीहरू, उहाँहरूले 75%ले आफ्नो बुवा आमाहरूलाई चाहिँ भिजिट भिजामै बोलाउन खोज्नुहुन्छ र उहाँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, हेर्नुहुन्छ र कस्तो मान्नुहुन्छ त्यो अनुसार बल्ल उहाँहरूले पछि ग्रिन कार्ड बुवा आमाले भनेपछि बल्ल उहाँहरूले लिनुहुन्छ। धेरै जसोले भिजिट भिजामै बोलाउन खोज्नुहुन्छ। तर पछिल्लो डाटा हेर्नुहुन्छ भने युएस एम्बेसीबाट रिन्यू सहित हेर्दै गर्दाखेरि त धेरै नै मात्रामा भिजा ग्रान्ट गरेको जस्तो देखिन्छ, जुन पहिला पहिला युएसएको भिजा पाइराख्नु भएको हो। तर नयाँको ट्रेन्ड हेर्नुहुन्छ भने साँच्चीकै एकदमै थोरै मात्रामा मात्रै छ। 100 जना 200 जनाको इन्टरभ्यू दिइरहेको अवस्थामा 5-10 जनालाई मात्रै भिजा दिँदै गर्दाखेरि अनि 3चोटि 4चोटि बुवा आमाहरू जो 70-80 वर्ष कटिसक्नु भएको छ, उहाँहरूको लट्ठी टेकेरै जाँदै गर्नुभएको छ, त्यस्ता बुवा आमाहरूलाई पनि एकचोटि मात्रै युएसए ल्याउँछु भन्दै गर्दाखेरि पनि भिजिट भिजा नपाउनु भएको अवस्था छ। 7चोटि 8चोटि फर्किए, हामी इन्टरभ्यू दिइसक्यौँ, जति गर्दा पनि हामीलाई भिजै दिँदैन, जे केही सो गर्ने प्रपर्टी पनि हेर्दैनन्, केही पनि हेर्दैनन्, हामी बस्ने होइन, हामी एक महिना मात्रै बस्ने हो भन्दै गर्दाखेरि पनि उहाँहरूको आफ्नै पोलिसी छ र पेपरलेस पनि छ। अनि उहाँहरूले धेरै बाध्यताले चाहिँ पछिल्लो समय चाहिँ नेपालबाट चाहिँ बुवा आमाहरू अमेरिका हुने जुन युएसका ग्रिन कार्ड मात्रै भएका जुन छोराछोरी छन् उनीहरूले नि बाध्यता भएर आफ्नो बाबा आमालाई बोलाउनलाई सिटिजन लिनुभएको छ र त्यो सिटिजन लिएपछि अनि आफ्नो बुवा आमालाई ग्रिन कार्ड एप्लाई गर्नुभएको छ र त्यो ग्रिन कार्ड एप्लाई गरेर उहाँलाई एकचोटि लानुभएको छ, देखाउनु भएको छ र त्यसपछि फेरि जसरी अहिले ग्रिन कार्ड लिने ट्रेन्ड छ त्यसरी नै लगभग 50 वर्षभन्दा माथिका बुवा आमाहरू ग्रिन कार्ड 1 वर्ष 6 महिना वर्ष दिन जति 1 वर्ष 2 वर्ष बसेपछि उहाँहरूले ग्रिन कार्ड त्याग्नु भएको छ र उहाँहरूले फेरि भिजिट भिजामा एप्लाई पनि गर्नुभएको छ। त्यस्तो अवस्थामा पनि कतिपय भिजिट भिजा अझै पनि लागिरहेको अवस्था छैन। भिजिट भिजा नहुँदै गर्दाखेरि कतिपय बाध्यकारी अवस्थामा ग्रिन कार्ड एप्लाई गरेको केसहरू छ र यो ट्रेन्ड युएस एम्बेसीले पनि आफ्नै तरिकाले हेरिराख्नु भएको छ होला। प्रायःजसो अलिकति एज भएका बुवा आमाहरूले भनेको भिजिट भिजामा मात्रै गएर आफ्नो सन्तानलाई बोलाएर फर्किने भन्ने इन्टेन्सन मात्रै हुन्छ, उहाँहरूले त्यो बाध्यताले लिनुभएको ग्रिन कार्ड हुन्छ कतिपय अवस्थामा। यो कुरा जति ग्रिन कार्ड रिजेक्सन रेसियो हेर्ने हो भने त्यसबाट पनि स्पष्ट देख्न सकिन्छ। पछिल्लो यङहरू आफ्नो भविष्य देखेर चाहिँ युएसएको पढाइमा जानुहुन्छ र पढाइ मार्फतै उहाँहरूले F-1 visa मार्फत अब J-1 हुँदै उहाँहरूले H-1B, EB-2, EB-3 वा नेपालबाटै पनि EB-2, EB-3हरू पछिल्लो समय एप्लाई गरिराख्नु भएको छ। अब उहाँहरूले जुन भविष्य पछिमा लङ टर्म चाहिँ अब फर्केर आउँछु भन्नुहुन्छ F-1हरू, तर फर्केर आउने सम्भावना पनि एकदमै थोरै मात्रामा रहन्छ। त्यो चाहिँ तितो यथार्थ युएस एम्बेसी स्वयंलाई थाहा छ र फर्केर आउनुभएका केसहरू पनि धेरै नै छन्। युएसएमा गएर स्टुडेन्ट भिजामा पढेर फर्किनु भएको र हाम्रै समुदायमा व्यापार व्यवसायहरू गर्नुभएका केसहरू पनि धेरै नै हुनुहुन्छ। तर पनि अधिकांश चाहिँ युएसएमै गइसकेपछि, स्टुडेन्ट भइसकेपछि उहाँहरू पनि गएर वहीँ ग्रिन कार्ड लिने नै त्यही ट्रेन्ड नै देखिएको छ। र पछिल्लो समय युएसएको ग्रिन कार्ड जुन एप्रुभल छ, स्वीकृति छ, अघिल्लो वर्षभन्दा 50%ले घटेको छ। पहिला पहिला जति एप्रुभ हुन्थ्यो त्योभन्दा 50%ले घटेको छ। र अहिलेको पछिल्लो समय ग्रिन कार्डको प्रोसेसको हेर्नुहुन्छ भने सुरुमा चाहिँ युएससिआइएसलाई I-130 form family petition भनेर फाइलिङ गर्नुपर्छ, चाहे जुनसुकै sibling, spouse visa, parents visa। त्यसपछि उहाँहरूले त्यो एप्रुभ गर्नुहुन्छ वा यो पुगेन भनेर भन्नुहुन्छ। कतिपय अवस्थामा मेडिकल रिपोर्ट, डिएनए टेस्टसम्म माग्नुहुन्छ यदि त्यो उहाँहरूलाई भेरिफाई लागेन भने। त्यसपछि भेरिफाई भइसकेपछि त्यसलाई स्पेसिफिक कोड दिन्छ र त्यहाँ पेमेन्ट गरेर उहाँहरूको फर्म र युएसए साइडको फाइनेन्सियल डकुमेन्ट सहितै उहाँ नेसनल भिजा सेन्टरमा डकुमेन्टहरू अपलोड गर्नु, अपडेट गर्नुपर्छ र त्यसपछि त्यो नेसनल भिजा सेन्टरले पास गरिसकेपछि युएस एम्बेसीले आउँछ। नेपालको इन्टरभ्यूहरू ढिलो भएको छ।
जति विगतमा हुन्थ्यो त्योभन्दा धेरै नै डबल जस्तै टाइम लागेको छ। धेरै भिजाहरूको पनि इन्टरभ्यूसम्मको प्रोसेस चाहिँ कन्टिन्युज भएकै छ। तर इन्टरभ्यू पछि नेपाल 75वटा देशको ब्यान भएको, 75वटा कन्ट्रीमा नेपाल पनि जुन तत्काललाई भिजा इस्यु गर्नलाई चाहिँ रोकिएको, पज भएको छ। त्यसले गर्दाखेरि अहिले नेपालको नि कुनै पनि भिजा उहाँहरूले ग्रिन कार्ड चाहिँ इन्टरभ्यू भए पनि लिन पाउनु भएको छैन भने अब यो अहिलेको युएससिआइएसको यो जुन पोलिसी छ, अब अमेरिकाभित्रबाट तिमीहरूले प्रोसेस नगर, जुन ग्रिन कार्ड प्रोसेस छ त्यो अमेरिकाभित्रबाट एडजस्टमेन्ट नगर, अब तिमी आफ्नै देशमा जाऊ र आफ्नै देशबाट दूतावास मार्फत गर भन्दै गर्दाखेरि अब यसले पर्न सक्ने प्रभाव चाहिँ के के हुनसक्छ? जो तपाईँ ग्रिन कार्डको प्रोसेसमा हुनुहुन्छ भने तपाईँले गर्न सक्ने प्रभाव भनेको पहिलो नेपालबाटै मात्रै गर्नु पर्यो वा जुन देश छ त्यहीबाट गर्नुहुन्छ। तपाईँ नेपाली हुँदै गर्दाखेरि नेपालबाट मात्रै इन्टरभ्यू डेट दिँदै गर्दाखेरि तपाईँहरू जति नेपालबाट पहिला गर्नुभएको त्यो त भइहाल्यो, थप युएसएबाट गर्ने सोच भएका साथीहरू पनि अब नेपालबाटै गर्दै गर्दाखेरि झन् एप्लिकेन्ट सङ्ख्या झन् धेरै बढ्दै गर्दाखेरि इन्टरभ्यू दिने रेसियो त लगभग उही नै छ। त्यो हुँदै गर्दाखेरि जति समयमा तपाईँहरूको केस एप्रुभ हुन्थ्यो, जति समयमा इन्टरभ्यूको पालो आउँथ्यो तपाईँहरूको, अब झन् ढिलो हुने सम्भावना रहन्छ। अर्को पोइन्ट अफ भ्यूबाट के हेर्न सकिन्छ भने भिजिट भिजा र जो विशुद्ध रूपमा घुमेर फर्केर आउँछु भन्ने भिजा र F1 जो पढेर फर्केर आउँछु भन्ने भिजा, जुन उहाँ गएर युएसए गएर एडजस्टमेन्ट गर्ने वा उहाँ ग्रिन कार्ड प्रोसेसमा कन्भर्ट गर्नुहुन्थ्यो, त्यो चाहिँ अब अलमोस्ट अब नयाँ जानेले चाहिँ अलमोस्ट बन्द जस्तै हुन्छ र उहाँहरूले आफ्नै देशमै आएर मात्रै त्यो उहाँबाट प्रोसेस गर्नुभए पनि एप्रुभ हुँदैन, आफ्नो यता नन इमिग्रेसन भिजा पनि गुम्छ, थोरै समयको हुन्छ, त्यो ग्रिन कार्ड लिने प्रोसेस चाहिँ एकदम लङ प्रोसिडरको हुन्छ। यो गर्दै गर्दाखेरि यो जुन पर्पोजको भिजा छ त्यही अनुसारै काम हुने सम्भावना रहन्छ। र अर्को एस्पेक्टबाट हेर्दाखेरि जुन इलिगली विभिन्न देश भएर उहाँ युएस साइड युएसएमा पुग्नुहुन्थ्यो हो, त्यो ट्रेन्डलाई एकदमै ब्लक गर्ने चाहिँ सबभन्दा बढी चाहिँ त्यही ट्रेन्डलाई ब्लक गर्ने सम्भावना एकदम रहन्छ। किनभने युएसए छिर्न मात्रै पाए त जसरी नै ग्रिन कार्डको प्रोसेस हुन्थ्यो, विभिन्न एसआइएमएलदेखि लिएर टिपिएसदेखि लिएर विभिन्न प्रोसेसबाट भए नि केही न केही गरेर भए पनि गरिन्थ्यो भन्ने जुन कन्सेप्ट एउटा त्यो नहुन पर्ने कन्सेप्ट हो, त्यो कन्सेप्ट राखेर जाने इन्टेन्सन बनाउनु भएका कोही हुनुहुन्छ भने अब टोटल्ली रूपमा त्यो चाहिँ हुँदै हुँदैन। अब उहाँ गएर पनि कार्डै नभएपछि तपाईँले काम गर्न नि पाउनुहुन्न, तपाईँ त्यहाँ एडजस्ट हुन नि सक्नुहुन्न, बस्न केही पनि गर्न तपाईँले कुनै पनि बेला तपाईँको आइसका कर्मचारीहरूले, सुरक्षाकर्मीहरूले समात्न सक्छन्। त्यही भएर अब यस्ता इलिगल एक्टिभिटीहरू जुन गैर कानुनी रूपमा अमेरिका प्रवेश छ त्यो पनि ब्यान हुन्छ, जुन आफ्नै देशबाट मात्रै ग्रिन कार्डको फाइलिङहरू गरियो भने चाहिँ यो पनि कन्ट्रोल गर्ने उद्देश्यका साथ यो मेमो आएको हो। पछिल्लो समय युएसएमा स्टुडेन्ट भिजामा जाने ट्रेन्ड जुन छ त्यो विगतमा भन्दा अलिकति घट्दै गइरहेको पनि छ। अब झन् यस्तो न्युज आउँदै गर्दाखेरि चाहिँ युएसएप्रतिको एट्र्याक्सन जुन स्टुडेन्ट भिजामा हुन्थ्यो, युएसए गएर ग्रिन कार्ड पनि पछि लिन सकिन्छ सहजै भन्ने हिसाबको हुन्थ्यो, त्यसमा ह्रास आउन सक्ने सम्भावना बढी छ। किनभने फेरि नेपालमै आएर स्टुडेन्ट पढिसकेपछि नेपालमै आएर उहाँहरूले पुनः इमिग्रेसन भिजाको लागि नेपालबाटै वा आफ्नै कन्ट्रीमा गएर उहाँहरूले कार्ड प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि अब भिजा नदिन पनि सक्छ होइन। इमिग्रेसन भिजामा अब सोचे जस्तो तरिकाले सहज चाहिँ पक्कै पनि हुँदैन। स्टुडेन्ट भिजालाई जुन युएसए इनसाइडबाट सेटलमेन्ट भए जस्तो चाहिँ बाहिरबाट आएर फेरि इमिग्रेसन प्रोसेस गर्दाखेरि चाहिँ एकदम लङ प्रोसिडर लाग्ने हुँदै गर्दाखेरि चाहिँ युएसए गएर पढेर फर्किन्छु एकदम प्योर स्टुडेन्टलाई मात्रै पढाइको लागि एप्लाई गर्छन् र जुन ग्रिन कार्डको सपना देखेका मान्छेहरू स्टुडेन्ट भिजामा चाहिँ प्रायः अब पछिल्लो समय चाहिँ युएसएको एप्लाई नगर्ने सम्भावना पनि रहन्छ। हामी यहाँहरूलाई यस्तै थप थप जानकारीहरू दिँदै जानेछौँ। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।